प्यारा भाइ बहिनीहरू, हामीहरूले वर्तमान परिवेशलाई मध्यनजर गर्दै सिक्ने अभिलाषा निरन्तर बनिरहोस् भन्ने उद्देश्यले यस वैदिक कर्मकाण्ड गुरुकुल नवलपुर स्थित गुरुकुल परिसरमा संस्कृत भाषा वर्तमान परिवेशमा विभिन्न माध्यमहरूबाट सिक्ने विभिन्न प्रक्रियाहरू अन्तर्गत हामीहरूले धेरै कुराहरू सञ्चार माध्यमबाट सिकिरहेका हुन्छौँ, तर संस्कृत भाषाप्रति अलिकति केही न्यूनता अल्पता देखिएका कारणले खास गरी संस्कृत सिक्न अभिरुचि राख्ने सम्पूर्ण विद्यार्थी जनहरूका लागि केही सुलभ होस् र साथसाथै आधुनिक शिक्षा पढ्ने विद्यार्थीहरूका लागि पनि संस्कृत भाषामा रहेका पाठ्य विषयहरू के कस्ता हुँदा रहेछन् भन्ने जानकारी होस् भन्ने उद्देश्यले निरन्तर सञ्चालित हुँदै आएको यस कक्षामा नेपाल सरकारद्वारा निर्धारित कक्षा 7 को पाठ्यक्रम अस्माकं संस्कृत भाषा भन्ने पाठ्यपुस्तकबाट आजको पाँचौं पाठ, पञ्चम पाठ ध्रुवस्य दृढनिश्चयः भनेर पौराणिक पात्रको परिचय हामीहरूले मूल वाचन अर्थसहित गरिसकेका छौँ। अब यसभित्र रहेका केही प्रश्नहरूको समाधान पनि हामीहरूले गरिसकेका थियौँ। अब त्यसपछि केही भाषिक सुधारका लागि, भाषा ज्ञानका लागि यस पाठ्य विषयभित्र रहेका केही शब्दहरूको संरचना कसरी गरियो भन्ने कुराहरूका विषयमा केही पाठाभ्यास, खास गरी विशेष अभ्यास नाम गरेको पाठाभ्यास हामीहरूले यहाँ सुरु गर्दै गइरहेका छौँ। विशेषतः कुनै पनि वाक्यको निर्माण गर्नका लागि वाक्यमा तीनवटा कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। एउटा कर्ता, काम गर्ने व्यक्तिलाई कर्ता भनिन्छ भने दोस्रो क्रिया, त्यसलाई चाहिँ हामीहरूले नेपाली भाषामा क्रियापद भन्ने गर्दछौँ, जसलाई अङ्ग्रेजीमा भर्ब भनेर भनिन्छ भने तेस्रो हुन्छ अब्जेक्ट, अङ्ग्रेजीमा अब्जेक्ट भनेर भनिन्छ भने नेपाली भाषामा कर्म भनेर भनिन्छ। कर्ता, कर्म र क्रिया यी तीनवटा चिज नभइकन कुनै पनि वाक्य वास्तवमा पूर्ण हुँदैन। त्यसो हुँदाखेरि क्रियापदका विषयमा यहाँ केही चर्चा गरिन्छ। खास गरी क्रियापदमा पनि तीनवटा काल हुन्छन्, हामीहरूलाई जानकारी नै छ। खास गरी वर्तमान काल, भविष्यतकाल र बितेको समयलाई भूतकाल भनेर हामीहरूले तीनटा कालका रूपमा जान्ने गर्दछौँ। त्यसपछि वर्तमान, भविष्यत, भविष्यत पनि निकै अगाडिसम्मको कुरा गर्नको लागि भविष्यतकालको लागि संस्कृत भाषामा अलग नियम छ भने भूतकाल भन्दाखेरि अहिले भर्खर काम सकिसकेको अथवा धेरै अगाडिको अथवा कसैले नदेखेको, त्यसरी तीन प्रकारले भूतकाललाई पनि छुट्याइन्छ। अब हामीहरूले यस पाठ्यपुस्तकभित्र रहेका केही महत्त्वपूर्ण कुराहरू हामीहरूले सिक्नेछौँ। खास गरी संस्कृत भाषामा क्रियापदका लागि लकार भनेर चाहिँ छुट्याइएको छ, जसलाई चाहिँ हामीले तिङन्त भनेर भन्दछौँ। तिङन्त क्रियापद हुन्छ भने सुबन्त कर्तापद हुन्छ। कर्ता साथसाथमा कर्मका रूपमा पनि सुबन्तको प्रयोग गरिन्छ। सुबन्त जस्तै उदाहरणका लागि राम, श्याम, हरि, कृष्ण, रुख, हात्ती, गाई गोरु, बाख्रा बाख्री इत्यादि यी सबैका संस्कृतका जो शब्दहरू हुन् तिनी सुबन्त हुन्। सुबन्त शब्द कर्ताका रूपमा अथवा कर्मका रूपमा अथवा साधनका रूपमा अथवा प्रयोजनका निमित्त यिनी चाहिँ नि सुबन्तका रूपमा प्रयोग हुने गर्दछन्। भने जो कर्ताले गर्ने काम हो त्यसलाई हामीहरूले क्रियापद भन्छौँ, त्यसलाई हामीहरूले लकारका रूपमा तिङन्त पद भनेर भनिन्छ।
तिङन्तमा 10वटा लकार छन्। अलग अलग कालका लागि, विभिन्न कालका लागि अलग अलग लकारहरू छन्। ती 10 लकारको नाम यहाँ लेखिँदैछ। 10 लकार। यिनीलाई चाहिँ हामीहरूले तिङन्त पनि भन्ने गर्दछौँ। तिङन्त। अब यो तिङन्तको विषयमा हामीहरूले तिङन्त किन भन्ने, सुबन्त किन भन्ने, त्यो व्याकरण विषयमा हामीहरूले अतिरिक्त पढ्न उचित होला। यहाँ अलिकति त्यसको विषय अलिक जटिल हुन जान्छ। हामीहरूले प्रसङ्ग इतर कुरा गऱ्यौँ भने हामीहरूले बुझ्न सक्दैनौँ। त्यसो हुँदाखेरि हामीहरूले तिङन्त भनेका के हैछन् भन्ने कुरा हामीहरूले बुझौँ। तिङन्त वास्तवमा 10वटा लकारहरू हो। संक्षिप्त रूपमा भन्दाखेरि बुझ्नका लागि सजिलो होस् भनेर यी क्रियापद हो। तिङन्त जति पनि हुन्छ ती सबै क्रियापदमा हुन्छ। क्रियापद, तिङन्त सबै क्रियापद हुन्छन्। अब यी 10वटा लकारको लागि 1 नम्बरमा लट, 2 लट लिट, 3 लुट, 4 लृट, 5मा लङ, लृट पछि 5मा लेट, 6मा लोट, 7मा लिङ, 8मा लुङ, 9मा लङ र 10मा लृङ। यसरी 9-10वटा लकारहरू हामीहरूका सुबन्त हुन्छन्, जसमध्ये यो पाँचमो एषु पञ्चमो छन्दो मात्र गोचरः, यो पाँचौँ जो लकार छ यसलाई केवल वेदमा खास गरी प्रयोग गरिन्छ भने अन्य लौकिक संस्कृत र वैदिक संस्कृत दुई प्रकारका संस्कृतका पाटा छन्। त्यसमा चाहिँ लौकिक संस्कृतमा लेट छोडेर अरू सबै लकारहरूको प्रयोग गरिन्छ। लट लकारले वर्तमानकाल बताउँछ। अहिले चलिरहेको वर्तमानकाललाई चाहिँ नि लट लकार, वर्तमानकालको बोधक लट लकार। यो चाहिँ नि भूतकाल हुन्छ। यसलाई चाहिँ कसैले पनि देखेन, जस्तै यसको उदाहरण राम राजा थिए, कसैले पनि देखेन, त्यस्तो चाहिँ नि भूतकाललाई चाहिँ नि लिट लकारले जनाउँछ। यी दुईटाले पनि भूतकाललाई जनाउँछ। भूतकालमा प्रयोग हुने लकार लङ लकार, लुङ लकार। यी भूतकाल। लृट र लुटले भविष्यतकाल, भविष्यतकालको लागि प्रयोग गरिने जति पनि लकार हुन्छन् त्यहाँ चाहिँ नि लृट अथवा लुट लकारको प्रयोग हुन्छ। त्यस्तै लोट र लोटले चाहिँ नि अर्डर, आज्ञा दिने, यसो काम गर भनेर काम गर्नको लागि आज्ञा दिँदा, आदेश दिँदाखेरि प्रयोग गरिने लकार लोट लकार। र लिङ्ग लकारले यस्तो हुनुपर्ने भनेर चाहिँ एउटा विधिवाचक, विधि भनेको यस्तो हुनुपर्ने भनेर प्रयोग गर्दाखेरि लिङ्ग लकारको प्रयोग हुन्छ। विधिलिङ्ग, आशीर्लिङ्ग दुईवटा हुन्छन्। विधिलिङ्ग र आशीर्लिङ्ग गरेर दुईवटा हुन्छन्। एउटा विधि बताउने, नियम बताउने र एउटा आशीर्वाद दिँदाखेरि प्रयोग गरिने लकारलाई पनि आशीर्लिङ्ग भनेर भनिन्छ। त्यसपछि लिङ्ग लकारले उद्देश्य बताउँछ।
उद्देश्य, लृङ् लकारको प्रयोग उद्देश्यका लागि गरिन्छ। हेतु, यो वेदमा मात्र प्रयोग हुने हुँदा वेदमा प्रयोग गरिने, वेदमा प्रयोग गरिने। यसरी हाम्रा यी 10वटा लकारहरूको कुन अवस्थामा कुन लकारको प्रयोग गर्ने, कुन कार्यका निमित्त कुन लकारको प्रयोग गर्ने भनेर यसरी सर्टकटमा छोटो रूपमा चाहिँ यहाँ हामीहरूले बुझ्यौँ। अब यसपछि जस्तै उदाहरण, केही सामान्य उदाहरणहरू यहाँ हामीहरूले बुझौँ। अनुवाद गर्दाखेरि प्रयोगमा हुने केही सामान्य शब्दार्थसहित। सामान्य वर्तमान, यो सामान्य वर्तमानमा सामान्य वर्तमान लट लकारको प्रयोग हुन्छ। जस्तै श्याम जान्छ, उसले जाने काम गर्छ, यो सामान्य कुरा भयो। श्याम जान्छ अथवा जाँदैछ, श्याम जाँदैछ, दुईटैको लागि संस्कृतमा श्यामः यो कर्ता, गच्छति यो क्रिया। श्यामः गच्छति, श्यामः कर्ता, गच्छति क्रियापद। त्यस्तै तिमी जान्छौ, तिमी जान्छौ, तिमीलाई संस्कृतमा त्वम हुन्छ, त्वम गच्छसि, त्वम गच्छसि, यो क्रियापद, क्रियापद कर्ता। म जान्छु, म जान्छु, म अहं गच्छामि, अहं गच्छामि, कर्ता क्रियापद। यसरी हामीहरूले वर्तमान कालका लट्टकालका रूपमा प्रयोग गरिने शब्दहरू यहाँ एकजनाले मात्र कर्म गर्ने श्यामः, यसलाई चाहिँ नि प्रथम पुरुष भनेर भनिन्छ। प्रथम पुरुष एक वचन, प्रथम पुरुष एक वचनमा श्यामः गच्छति। यहाँ तिमी जान्छौ मध्यम पुरुष, मध्यम पुरुष एक वचन, एक वचन। र यो उत्तम पुरुष, यसलाई चाहिँ हामीहरूले उत्तम पुरुष भनेर भन्दछौँ। उत्तम पुरुष एक वचन। हेर्नु कति सजिलो। जस्तै म स्वयं काम गर्ने कर्ता भए पनि हमेसा मेरो लागि मसित सँगै जोडिएर काम गर्ने जति पनि हुन्छन्, म, हामी दुई, हामी सबै यदि कर्ता भयौँ भने त्यहाँ हमेसा उत्तम पुरुष हुन्छ। हमेसा म स्वयं काम गर्ने कर्ता यदि स्वयंले आफूले काम गरिरहेको छ र साथमा अरूलाई पनि जोडेर गरेको छ भने त्यस्तो स्थितिमा उत्तम पुरुष हुन्छ। म जान्छु, मलाई संस्कृतमा अहम, यो कर्ता भयो, म कर्ता भयो। जाने काम क्रियापद, गच्छामि, अहम गच्छामि, म जान्छु। यहाँ अहम शब्द अहम, आवाम, वयम, केवल उत्तम पुरुषका कर्ता भनेका तीनवटा मात्र।
उत्तम पुरुष कर्ता, कर्ता भनेर काम गर्ने व्यक्ति एकजनाले लाई अहम, आवाम, वयम, म, हामी दुई, हामी दुई, हामी सबै, हामी सबै। यो उत्तम पुरुष। उत्तम पुरुषमा कर्ता केवल अहम, आवाम, वयम यति मात्र हुन्छ। यी बाहेक अरू कुनै पनि कर्ता हुन सक्दैन। उत्तम पुरुषमा उत्तम पुरुषको कर्ता हमेशा अहम, आवाम, वयम यी बाहेक अरू उत्तम पुरुषका कर्ता हुँदैन। हमेशा यो ध्यान राख्नु पर्यो। संस्कृत सिक्न चाहने सम्पूर्ण विद्यार्थीजन र संस्कृतप्रति अभिलाषा राख्ने मान्यजनहरूले जान्न अत्यावश्यक के भन्दा संस्कृतमा तीनवटा पुरुष हुन्छन्, अर्थात् तीन प्रकारका सब्जेक्ट हुन्छन्, कर्ता हुन्छ। तीन प्रकारका कर्तामध्ये एउटा आफू र आफ्नो टोली, आफू सँगै मिलेर गर्ने, आफू र आफूसित सँगै मिलेर जसले कर्म गर्छ त्यस्तो कर्म गर्ने पुरुषलाई उत्तम पुरुष। त्यहाँ पुरुष महिला भन्नुको पुरुष भन्नुको अभिप्राय महिलालाई होइन भन्ने होइन। यदि महिलाले पनि स्वयं काम गरेको खण्डमा, स्त्रीहरूले पनि कर्म गरेको खण्डमा त्यहाँ उत्तम पुरुष नै हुन्छ। म काम गर्छु, यहाँ एकजना हुँदाखेरि अहम मैले गर्छु, अहम करोमि म जान्छु, अहम गच्छामि म खान्छु अथवा मैले खान्छु, अहम खादामि म पढ्छु, मैले पढ्छु, अहम पठामि म खेल्छु, अहम क्रीडामि। यसरी एक वचनको उत्तम पुरुषको कर्ताको रूपमा अहमको प्रयोग गरिन्छ भने हामी दुईटा खेल्छौँ, हामी दुई खेल्छौँ, आवाम क्रीडावह, हामी दुई जान्छौँ, आवाम गच्छावह, हामी सबै जान्छौँ। दुईजनाको मात्र कुरा बहुवचनमा दुईजनाले गर्दा गच्छावह, बहुवचनले गच्छामः। यो वर्तमान कालिक लट लकारको प्रयोग हो। त्यस्तै मध्यम पुरुष म पछि काम गर्ने तिमी भनेर तोकेर कसैलाई नाम नलिकन तिमी जाऊ, तिमीले खान्छौ, तिमी हाँस्छौ, तिमी दुईजना खेल्छौ, तिमी दुईजना पढ्छौ, तिमी सबै खेल्छौ, यसरी तिमी भनेर तोकेर अङ्ग्रेजीमा you, I उत्तम पुरुष, यु मध्यम पुरुष र आई र यु छोडेर जति पनि हुन्छ ती व्यक्तिवाचक, जति पनि व्यक्तिवाचक संज्ञा, व्यक्तिवाचक नाम भएका जति पनि कर्ता हुन्छन् त्यहाँ प्रथम पुरुष हुन्छ। आई उत्तम पुरुष, म भनेर भनिन्छ, अङ्ग्रेजीमा आई भनिन्छ, अथवा we, we पनि उत्तम पुरुष नै, you, you are मध्यम पुरुष। त्यसपछि यी बाहेक जति पनि हुन्छ ती सम्पूर्ण प्रथम पुरुष। यसरी हामीहरूले अनुवाद गर्दाखेरि कर्ता छुट्याउन सक्यौँ भने क्रियापद सजिलै छुट्न सक्छ, छुट्याउन सकिन्छ। तसर्थ हामीहरूले सबैभन्दा पहिला अभ्यासका क्रममा अत्यन्तै जान्नुपर्ने पुरुष, प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष, वचन, एक वचन, दुई वचन, बहुवचन, एक वचन एकजनाका लागि, दुई वचन दुईजनाका लागि र बहुवचन दुईभन्दा धेरैका लागि। पुनश्च उत्तम पुरुषमा केवल तीनवटा कर्ता हुन्छ, अहम, आवाम, वयम, उत्तम पुरुषका कर्ता। भने मध्यम पुरुषका कर्तालाई मध्यम पुरुष कर्ता यहाँ पनि निश्चित छ, केवल तीनजना मात्र हुन्छ।
त्वं, युवां, यूयं। त्वं तिमी, तिमी दुई र तिमी सबै। यी मध्यम पुरुषका कर्ता। त्वं, युवा, यूयं। त्वं तिमी, अंग्रेजीमा you are, I, we, we. अंग्रेजी यो उत्तम पुरुष, यो मध्यम पुरुष। मध्यम पुरुषमा त्वं, युवा, यूयं, you, you are, you are. अंग्रेजीमा र नेपाली भाषामा या अन्य भाषिक अध्ययन गर्दाखेरि संस्कृत भाषालाई छोडेर अन्यमा द्विवचनको प्रयोग गरिँदैन। अन्यमा एक सिङ्गल पर्सन, त्यसपछि एकभन्दा धेरै भयो प्लुरल। कर्तामा सिङ्गल र प्लुरल भन्ने हामीहरूले बुझ्ने गर्छौँ। सिङ्गल पर्सन भनेको एउटा व्यक्ति जसलाई हामीहरूले एक वचनका रूपमा लिने गर्दछौँ र त्यसपछि प्लुरललाई चाहिँ नि द्विवचन, दुईजना व्यक्ति मात्र भए प्लुरलमा र दुईभन्दा धेरै तीन अथवा तीनभन्दा धेरै भएको खण्डमा त्यहाँ प्लुरललाई बहुवचन भनेर भनिन्छ। त्यस्तै अब प्रथम पुरुषका कर्ताहरू धेरै हुन सक्छन्। राम, श्याम, हरि, कृष्ण, वानर, बाँदरले गर्छ भनौँ, हात्ती, बाख्रा इत्यादि। प्रथम पुरुषका कर्ता व्यक्ति, पशु, स्थान, व्यक्ति, पशु, स्थान, त्यसपछि अन्य प्राणी, कुनै पनि प्राणी हुन सक्छ, वृक्षादि, फल, पुष्प, फल, फूल इत्यादि। यी सबै प्रथम पुरुष। जस्तै उदाहरणका लागि व्यक्ति रामः गच्छति, राम कर्ता, गच्छति क्रियापद। त्यस्तै फूलको कुरा गरौँ, पुष्पम विकसति, विकसति पुष्प कर्ता भयो, विकसति क्रियापद। यो पनि प्रथम पुरुषमै भयो। त्यस्तै पशु, पशुको रूपमा गाई जान्छ, गौ गच्छति, गाई जान्छ। अथवा बाख्रो जान्छ भन्नु पर्यो भने बाख्रो चर्छ भन्नु पर्यो भने बाख्रो चर्छ। पुल्लिङ्ग स्त्रीलिङ्ग, स्त्रीलिङ्ग बाख्रो अजः, पुल्लिङ्ग चरति, अजः चरति। यदि बाख्री भन्नु पर्यो भने अजा चरति, अजा चरति। यो प्रथम पुरुषका उदाहरण। त्यस्तै स्थान, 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 स्थान काष्ठ मण्डपः अस्ति। काठमाडौँ हो, काठमाडौँ हो, काष्ठमण्डपः अस्ति। यो काठमाडौँ हो, एषः काष्ठमण्डपः अस्ति अथवा काष्ठमण्डपः अस्ति। स्थान। फल, फल, फल भन्नु पर्यो। कदली फलम अस्ति, कदली फलम अस्ति, कदली फलम अस्ति। केरा हो, केरा हो, कदली फलम अस्ति। यो कर्ता क्रियापद, यो कर्ता भयो अनि अस्ति चाहिँ नि क्रियापद भयो। यसरी हामीहरूले विभिन्न रूपमा खास गरी म अथवा मसित सँगै जोडिएर काम गर्ने जति पनि व्यक्तित्वहरू छन् ती सबै उत्तम पुरुष, तिमी भनेर कसैलाई हामीले तोकेर काम गर्न लगायौँ, अरायौँ, भन्यौँ भने, जस्तै अङ्ग्रेजीमा you, you are, यो मध्यम पुरुष, अङ्ग्रेजीमै उत्तम पुरुषलाई I, we, यो उत्तम पुरुष, र म र तिमीलाई छोडेर, म र तिमीलाई छोडेर जति पनि शेष कर्ता हुन्छन्, जति पनि अन्य कर्ता हुन्छन्, ती सबै कर्ताहरू प्रथम पुरुषमा हुने गर्दछन्। यसरी हामीहरूले सामान्य लट लकारका रूपहरूलाई प्रयोग गर्दा गरिने क्रियापद, कर्ता को विषयमा हामीहरूले सामान्य जानकारी प्राप्त गरिसक्यौँ। अब यसैको क्रम बढ्दो क्रममा हामीहरूले यसलाई बिस्तारै अझै माथिल्लो तहमा पुर्याउँदै, किन भन्दा हामीहरू अहिले प्रारम्भिक स्तरमा छौँ। प्रारम्भिक स्तरमा यस्तै साना साना कुराहरूबाट हामीहरूले सिक्न सक्छौँ। अब यसपछि पञ्चम पाठपछि अब हामीहरूले अगाडिको पाठमा अगाडि बढौँ। आज छैठौँ पाठको अभ्यास। सामान्य रूपमा छैठौँ पाठमा षष्ठ पाठः वेदानुशासनम्। वेदानुशासनम्, वेदानुशासनम्, वेद अनुशासनम्। वेदले भन्न खोजेको, वेदले निश्चित गरेका केही जीवनोपयोगी शिक्षा। हामीहरूले यसलाई यसरी बुझ्न सक्छौँ। वेदानुशासनमको अभिप्राय वेदले निश्चित गरेका केही जीवनोपयोगी शिक्षा। जस्तै अब अत्यन्तै महत्त्वपूर्ण हामीहरूले जान्नुपर्ने के छ? सत्यम वद, सत्यम वद एउटा चाहिँ नि वेदवाक्य। दोस्रो धर्मं चर, तेस्रो स्वाध्यायान मा प्रमदः, स्वाध्यायान मा प्रमदः। यी वेद वाक्य हुन्, हामीहरूले विभिन्न माध्यमबाट सुन्दै आएका थियौँ। अब यसमा अलिकति छ, मैले सुरुमा प्रत्येकको अर्थ पनि भन्दै गएँ। सत्यम वद, सत्य बोल, सत्य बोल, असत्य कहिले पनि नबोल्नु। धर्मम चर, धर्म गर। धर्म शब्दको अर्थ, धर्म को अभिप्राय हुन्छ कर्तव्य पालनामा, कर्तव्य पालना गर, कर्तव्य पालना गर, आफ्नो कर्तव्यबाट विमुख नबन। स्वाध्यायानमा प्रमदः, स्व अध्यायानमा प्रमदः, आफ्नो अध्ययनलाई नबिर्स। हामीहरूले यसरी बुझ्न सक्छौँ, आफ्नो अध्ययनलाई नबिर्स। अभिप्राय के भन्दा सिक्ने जो लालसा छ, सिक्ने जो लालसा छ त्यो लालसालाई नमार। हमेसा केही नयाँ नयाँ कुराहरू सिक्ने चेष्टा गर। सिक्ने कुरामा कहिले पनि पछि नहो भनेर हामीहरूलाई चाहिँ हाम्रा वेद वाक्यहरूले भन्छन्। स्वाध्यायान मा प्रमदः, आफ्नो अध्ययनलाई नबिर्स अथवा आफूले सिक्ने जो लालसा छ त्यसलाई कमी हुन नदेऊ। यसरी स्वाध्यायान मा प्रमदः आचार्याय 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 प्रियं धनमाहृत्य, प्रियं धनमाहृत्य, आचार्याय प्रियं धनमाहृत्य प्रजातन्तुं प्रजातन्तुं भृत्यै भृत्यै भूत्यै भृत्यै भूत्यै न प्रमदितव्यं, न प्रमदितव्यं, प्रमदि आचार्याय गुरुजनका लागि, गुरुजनको अभिप्राय आचार्य आचारं प्रेरयति इति आचार्यः, जसले सही मार्गमा जानका लागि प्रेरणा दिन्छ, जसले अनुशासन सिकाउँछ, के गर्ने र के नगर्ने भन्ने पाटो सिकाउँछ, त्यस्तो व्यक्तिलाई हामीहरूले आचार्य भन्ने गर्दछौँ। गुरु जसले गु शब्दको अर्थ हुन्छ अन्धकार, रु शब्दको अर्थ हुन्छ उत्सर्ग गर्नु, अर्थात् जसले अँध्यारोबाट उज्यालोतिर लैजान्छ, अर्थात् जसले अज्ञानताबाट ज्ञान सिक्नका लागि प्रेरणा दिन्छ, त्यस्ता व्यक्तिलाई हामीहरूले गुरु भन्दछौँ। आचार्याय आचार्यका लागि, प्रियम प्रियजन, जसले मेरो र समाजको कसरी भलो हुन्छ भन्ने यस्ता चाहिँ नि सुविचार राख्ने गर्दछन्, त्यस्ता व्यक्तिलाई धनमाहृत्य, धनमाहृत्य धन इत्यादिले सहायता गरेर भूत्यै अगाडि बढ्नका लागि उन्नतिका लागि न प्रमदितव्यम, त्यहाँ प्रमाद गर्नु भएन, त्यहाँ अहंकार गर्नु भएन। अर्थात् अभिप्राय गुरुजनहरूका लागि र आफ्ना प्रियजनहरूका लागि हरेक प्रकारले सहायता गर्ने भावना हुनु पर्यो। सत्यान्न प्रमदितव्यम। अब अगाडि यसको अर्थ बुझौँ। आचार्याय, आचार्यको लागि, आचार्याय प्रियम प्रियजनका लागि, प्रियजनको अथवा प्रियजनको धनमाहृत्य धन एकत्रित गरेर, धन ल्याएर, आहृत्य शब्दको अर्थ हुन्छ ल्याउनु, धनम आहृत्य धनमाहृत्य, धन ल्याएर प्रियजनको, जसले कल्याण चाहन्छन् त्यस्ता व्यक्तिहरूको धन ल्याएर प्रजातन्तुम आचार्याय प्रियम धनमाहृत्य प्रजातन्तुम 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 शब्दको अर्थ हुन्छ परम्परा। प्रजातन्तुमको अर्थ हुन्छ आचार्यको प्रियजनको धन ल्याएर प्रजातन्तु, प्रजातन्तुम भनेको प्रजातन्तु भनेको परम्परा। कसको परम्परा भन्दा आचार्यको परम्परा। परम्परामा व्यवेच्छेत्सी, त्यो परम्परालाई हामीहरूले गुरुजनहरूको परम्परालाई तोड्नु हुँदैन। हाम्रो प्राचीन परम्परालाई निरन्तरता दिनुपर्छ। प्रजातन्तुम परम्परालाई प्रजातन्तुम मा व्यवेच्छेत्सी, मा व्यवेच्छेत्सी, मा व्यवेच्छेत्सी परम्परालाई न रोक्नु। अभिप्राय के निस्किन्छ भन्दा आचार्यको लागि प्रियजनको धन ल्याएर प्रजातन्त्र परम्परालाई मा व्यवेच्छेत्सी नरोक्नुको अभिप्राय के भन्दा यदि हाम्रो कुल परम्परामा चलि आइरहेको कुनै परम्परा छ भने त्यो परम्परालाई खण्डित हुन दिनु हुँदैन। गुरुजनहरूले सिकाएको बाटो हमेसा हिँड्नुपर्छ। सत्यान्न प्रमदितव्यम, सत्यान्न प्रमदितव्यम। सत्यप्रति कहिले पनि अभिमान गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, हमेसा सत्यको लागि लड्नु पर्दछ। सत्यका लागि हमेसा अग्रसर हुनुपर्दछ, सत्यको पक्ष लिनुपर्दछ। सत्यको पक्ष ल्याऊ, सत्यको पक्ष ल्याऊ, यसको अभिप्राय सत्या न प्रमदितव्यम, सत्यप्रति कहिले पनि झुक्नु हुँदैन। यदि कुरो साँचो छ भने त्यहाँ भन्न सक्नुपर्छ। त्यस्तो स्थितिमा चाहिँ अभिमान लिनु हुँदैन, अभिमान गर्नु हुँदैन। धर्मान न प्रमदितव्यम, धर्मान न प्रमदितव्यम।
धर्मान न प्रमदितव्यम। धर्मप्रति, धर्म दायित्व प्रति सजग बन, सजग हो, धर्मप्रति सजग हो अर्थात् दायित्वप्रति सजग हो। धर्मान न प्रमदितव्यम, धर्मप्रति आलस्य नगर। यसरी आजको वेदानुशासनमका साना केही महत्त्वपूर्ण चिजहरूको हामीहरूले आज यहाँ चर्चा गर्यौँ। शेष फेरि अग्रिम कक्षामा गर्नेछौँ भन्दै आजको यो सिकाइलाई यहीँ विश्राम दिँदै सबैको कल्याण होस्, सबैलाई शिक्षाप्रति अभिरुचि, सिक्ने अभिलाषा जागिरहोस् भन्दै आजको सत्रलाई यहीँ विश्राम दिन चाहन्छु। हस्त, धन्यवाद।